अध्यात्म दर्शन मन पराउने मेरा समादरणीय श्रोता महानुभावहरू, यहाँहरूलाई सादर प्रणाम छ। आज म विषयमै स्वाट्टै प्रवेश गर्छु। अघि पछि पनि खासै गन्थन गरेर यहाँहरूलाई अल्मल्याउने मेरो बानी छैन, तर भन्नै पर्छ, मन परेको छ भने सब्सक्राइब गर्ने काम गर्नुहोस्, यो धेरैतिर धेरै ठाउँमा धेरैजनालाई पुर्याइदिनुहोस्। मन परेको छैन भने कुन कुरो के कारणले मन परेन त्यही कुरा लेख्नुहोस्। म कुनै स्वामी होइन, महाराज होइन, पण्डित पनि होइन, कुनै प्रचारक पनि होइन, धर्म प्रचारक सम्प्रदायको प्रचारक पनि होइन। म आफै जिज्ञासु हुँ र म जस्तै जिज्ञासुहरूलाई काम लाग्ने कुरा गर्छु। म शास्त्रभन्दा बाहिर गएर कुरा पनि गर्दैन। म आज श्रीमद् भागवतमै केन्द्रित भएर हाम्रो शरीर मन्दिर हो, मन्दिर, हाम्रो शरीर मन्दिर हो। यस मन्दिरमा कुन कुन भगवान र कुन कुन देवताहरू कहाँ कहाँ कसरी बसेका छन् त्यसैको विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। म विषयमा स्वाट्टै प्रवेश गरि नै हाल्छु है, विषयमा प्रवेश गर्छु। सबैभन्दा पहिले हाम्रो मनमा दुईटा भगवान, भगवती समेतका भगवान, भगवती बिना भगवान कहिल्यै पनि हिँड्दैनन्। भगवती शक्ति, भगवान शक्तिमान है। भगवती र भगवान दुध र दुधको सेतोपना जस्तै गरी, आगो र आगोको तातोपना जस्तै गरी कहिल्यै पनि छुट्टिँदैनन्, सँगसँगै हुन्छन्। अब भगवान चन्द्रमा र भगवती राका बायाँपट्टि, मनको बायाँपट्टि, अनि दायाँपट्टि चाहिँ भगवती उषा र भगवान अनिरुद्ध ऋषिकेश भनेर भनिन्छ। ऋषिक भनेको इन्द्रिय, इन्द्रियको ईश भनेको मालिक, इन्द्रियको मालिक मन, मनमा बस्ने भगवान पनि ऋषिकेश है। ऋषिकेश, ऋषिको केश भने ऋषिक ईश, ऋषिक ऋषिक रि हको रि, ऋषिक भनेको इन्द्रिय, इन्द्रियको ईश भनेको स्वामी, मन, मनमा बस्छन् अनिरुद्ध भगवान उषा भगवतीसँगै मनमै बस्छन्। भगवान शिवकै श्रीकृष्णको स्वरूप हो है, श्रीकृष्णकै अंश हुन् उषा अनिरुद्ध, राधा कृष्णकै अंश, यता उमा महेश्वर शिवा शिवकै अंश हुन् राका र चन्द्रमा, तिनीहरू बस्छन् भगवान भगवती मनमा है। अब मनसँग जोडिएका 10 इन्द्रियहरू छन् हाम्रा। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय मनसँग हुन्छ है, त्यो बाहिरको यो अङ्ग हो, यो हाम्रो शरीरको बाहिर चाहिँ नि यी अङ्गहरू भए, इन्द्रियहरूभित्र हुन्छन् है। अङ्ग र इन्द्रियलाई एउटै भनेर नबुझ्नु होला। श्रोत्र सुन्नेवाला त्यो इन्द्रिय चाहिँ मनसँगै हुन्छ, त्यो ज्यादै सानो हुन्छ, मन जत्तिकै सानो हुन्छ है। अनि त्यो त्यसको बाहिर देखिने चाहिँ यो कान है, यो कान चाहिँ नि अङ्ग भयो। श्रोत्र इन्द्रिय चाहिँ मनसँगै हुन्छ। मनले नचाहिकन कानले सुन्दैन, मनले नचाहिकन आँखाले देख्दैन, मनले नचाहिकन जिब्रोले स्वाद लिँदैन, मनले नचाहिकन नाकले गन्ध थाहा पाउँदैन। सबै मनकै कुरा हो है। ल हेर्नुहोस्, अब श्रोत्र इन्द्रिय जो कानसँग सम्बन्धित छ, त्यो श्रोत्र ज्ञानेन्द्रियमा 10 दिक्पालहरू छन्। 10वटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण मात्रै होइन, पूर्व र पश्चिमका बीचमा, उत्तर र दक्षिणका बीचमा होइन, यी विभिन्न देशमा अर्का उप दिशाहरू छन् 4वटा है, ईशान नैऋत्य इत्यादि। अनि त्यस्तै गरी ऊर्ध्व भनेको माथि, माथिको, अनि अध भनेको तलको, माथिको तलको, यसरी 10 दिशा हुन्छन् है। 10 दिशाका पालन गर्ने देवताहरू बस्छन्, 10 दिक्पालहरू बस्छन् है। श्रोत्र इन्द्रियमा जो कानसँग सम्बन्धित छ, शून्यसित सम्बन्धित छ, त्यहाँ 10 दिक्पाल देवताहरू बस्छन्। अब आयो श्रोत्र त्वक, त्वचा, त्वक त्यो इन्द्रिय फेरि भने यो त्वचा भनेको चाहिँ यो चर्मभन्दा भित्रपट्टि त्यो काउकुतीको अनुभव गर्ने, त्यसलाई भन्छन् त्वचा हो। त्यो त्वक इन्द्रिय चाहिँ मनसँग हुन्छ है। र त्यो त्वचा है, त्वचा क्या यो काउकुतीको अनुभूति गर्छ नि, यो बाहिरको चर्म भने छाला भयो, छालाभन्दा भित्रपट्टि सेतो अर्को हुन्छ त्वचा है। यो चर्म छुट्टै हो, त्वचा छुट्टै हो। अब आयो त्यो त्वक इन्द्रियमा वायु देवता बस्छन्। वायु देवता त्वक इन्द्रियका है। मैले दुईटा कुरा भने, श्रोत्रमा 10 दिक्पाल, त्वकमा वायु देवता। अब अक्षी जो हेर्ने हो नि, यो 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 लोचन नयन, यो आँखा है, यो आँखा यो अङ्ग भयो, यसको इन्द्रिय चाहिँ अक्षी इन्द्रिय चाहिँ जो हो मनसँगै हुन्छ नि हो। त्यसका देवता हुन् सूर्य, सूर्य देवता, सूर्य देवता है, अक्षी इन्द्रियका सूर्य देवता। अब आयो रसना, रसको अनुभूति गर्ने है, रस स्वाद थाहा पाउने जो इन्द्रिय हो यो जिब्रोसँग सम्बन्धित, त्यसका देवता चाहिँ वरुण, वरुण देवता, वरुण देवता है। अब आयो गन्ध है, यो गन्ध यो नाकसँग सम्बन्धित गन्ध थाहा पाउने क्या, त्यही गन्ध कसैलाई सुगन्ध हुन्छ, कसैलाई दुर्गन्ध हुन्छ है। गन्ध, त्यो गन्ध थाहा पाउने जुन सूक्ष्म इन्द्रिय हुन्छ नि, घ्राण, यो नासिका नाक भयो है, हो नाकसँग सम्बन्धित इन्द्रिय, त्यसमा चाहिँ दुईजना अश्विनी कुमार देवताहरू बस्छन्। अब आयो ज्ञानेन्द्रिय, वाक इन्द्रिय, बोली। हाम्रो यो बोली छ नि, मैले बोलिराखेको छु नि, टाउँ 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 हो, यो पनि एउटा इन्द्रिय हो। यो बोली जुन हो त्यो इन्द्रिय हो है, वाक इन्द्रिय। अब यो वाक इन्द्रियमा जो मुखबाट निस्किन्छ नि, हो मुखबाट निस्किने यो बोली है, यो वाक भनेको भाषा, भाषा पनि इन्द्रिय हो एउटा है, बोली पनि इन्द्रिय हो। त्यो वाक इन्द्रियमा अग्निदेव बस्छन्। त्यसै भएर बोल्यो कि पोल्यो, यो बोली के को लागि प्रयोग गर्नुपर्छ भने केवल भगवानको भजनको लागि, भगवानको कीर्तनका लागि, अनि कसैले केही सोधिहाल्यो सवालको जवाफ पनि चित्त बुद्धो के चित्त कसैको पनि चित्त नदुख्ने गरी, मन नदुख्ने गरी, यसो हो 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 होइन होइन होला है, एकदम विनम्र प्रकारले नबोली नहुने कुरा मात्रै संसारका विषय बोल्नु, नत्र भने यो बोलीले भगवानको कुरो मात्रै गर्नु, भगवानको नाम लिनु, भगवानको चर्चा गर्नु, त्योभन्दा बाहेक अरू कुराहरू गर्दाखेरि बोल्यो कि पोल्यो। एउटालाई हेर्नुहोस्, जस्तो सुकै राम्रो कुरा बोल्नुहोस्, त्यो कसै न कसैलाई गएर बिझ्न सक्छ, पोल्न सक्छ। किनभने वाक इन्द्रिय, बोली पनि इन्द्रिय हो, त्यसका मालिक, त्यसका देवता अग्नि हुन्, अग्नि। अब आयो हस्त, हात। यो हात है, यो फेरि यसको इन्द्रियभित्र हुन्छ है, योसित सम्बन्धित। यो बोली छ नि, बोली बोली बोल्ने त्यो मनमा हुन्छ, मध्यमा भाषा छुट्टै, त्यो लेखाइको भाषा हो त्यो इन्द्रिय। त्यो इन्द्रिय भनेको चाहिँ त्यो कोही बोल्न सक्दैनन् नि, बोल्न सक्दैनन्, सुन्न सक्दैन, किन नसुन्नु, उनीहरू लेखेको त बुझ्छन् नि, त्यहाँभित्र पनि ध्वनि आउँछ, त्यो मनसँग जोडिएको हुन्छ वाक इन्द्रिय चाहिँ। अनि बोली यो चाहिँ मुखबाट बाहिर आउने त्यो छुट्टै बोली हो है, त्यो चाहिँ यो चाहिँ अङ्ग भयो बोली चाहिँ। त्यस्तै यो हात यो चाहिँ अङ्ग भयो है, त्यो हस्त छुट्टै चाहिँ तपाईँ भित्र इन्द्रिय छुट्टै छ है, छुट्टै छ, त्यो मनसँग हुन्छ हो। त्यसका देवता इन्द्र। मन सत्वगुणको हुन्छ है, फेरि मन पनि सत्वगुणको, देवताहरू पनि सत्वगुणका हुन्छन्। वैकारिक विकार आउने सत्वगुणका, सधैँ सत्वगुणमा रहँदैनन् देवताहरू, तिनीहरूको सत्वगुण रजोगुण तमोगुणमा जान्छ, तर मूलतः सत्वगुण हुन्छ। देवतामा सत्वगुणको प्रधानता हुन्छ, प्राधान्य हुन्छ। सत्वगुणले दया गराउँछ, प्रेम गराउँछ, हैन, शान्ति दिलाउँछ, त्यस्तो सत्वगुणको विशेषता है। अब वाक इन्द्रियमा देवता अग्नि, हस्त इन्द्रियमा देवता इन्द्र। अब पाद भनेको पाउ, त्यो पाद इन्द्रिय छुट्टै, यो गोडा अङ्ग हो है, फेरि बुझ्नुहोस् है। यसका देवता विष्णु, भगवान विष्णु नै देवता भएर बस्छन्। पाउमा कहाँ बस्छन्? पाउमा। त्यसो भएर हामी जोसुकैलाई ढोग्दाखेरि गोडामा ढोग्छौँ, त्यो मान्छेलाई ढोग्ने नि, त्यहाँभित्रका विष्णुलाई सम्झेर ढोग्ने, उनीभित्रका विष्णुलाई सम्झेर गोडामा ढोग्ने। हामीले किन ढोग्ने गरेको गोडामा? हातमा ढोग्ने राम्रो कुरा होइन। हातमा ढोग्यो भने इन्द्रलाई, इन्द्र देवतालाई मात्रै ढोगिन्छ। गोडामा ढोगियो भने भगवान विष्णुलाई ढोगिन्छ, देवताको भूमिकामा आएका विष्णुलाई ढोगिन्छ। पादा भनेको पाउ। उपस्थ हाम्रो जननेन्द्रिय, हाम्रो पिसाब गर्ने अङ्गसँग सम्बन्धित इन्द्रिय छ, त्यहाँ चाहिँ प्रजापति देवता रहन्छन्। अनि त्यस्तै गरी अब पायु, पायु भनेको हाम्रो मल त्याग गर्ने अङ्गसँग सम्बन्धित इन्द्रिय छ, त्यसमा चाहिँ मित्र नाम गरेका देवता रहन्छन्। अब यसै गरी हेर्नुहोस् है, हाम्रो कदेखि क ख ग घ ङ च छ ज झ य ट ठ सम्म है 12 अक्षरमा 12 आदित्य बस्छन्। 12 आदित्यमा 12औं आदित्यको नाम चाहिँ विष्णु हो है। 12 आदित्य बस्छन् हाम्रै यहाँ भगवान। 12 आदित्य, 12 सूर्य, सूर्य अदितिका छोरा भएर आदित्य भनेको सूर्यलाई है। 12 आदित्य हाम्रै शरीरमा छन्। अनि ठ पछाडिको अब डदेखि पछाडिका 11 अक्षर, त्यही क्रमशः लैजानुहोस्, 11 अक्षरमा रुद्र भगवान बस्छन्। रुद्र, एकादश रुद्र, 11 रुद्र, तीमध्येको शङ्कर रुद्र चाहिँ भगवान कृष्ण, रुद्राणाम शङ्करश्चास्मि, भगवान कृष्ण शङ्कर रुद्र हुन् है। हेर्नुहोस् है त, 11 रुद्र, त्यसपछि 8 वसु, त्यसपछिका क्रममा अनि 2 चाहिँ इन्द्र र प्रजापति भनेका छन्, कतै कतै 2 अश्विनी कुमार भनेका छन्। यसरी पुरै हाम्रो शरीरभरि त्यो मात्रै होइन, अरू अरू देवता पनि बस्छन्, भएभरका देवता बस्छन्। यो मनमा, मनसँग सम्बन्धित इन्द्रियहरूमा र मनमा, मनको छेउछाउमा भगवानकै वरपर बस्ने यी देवताहरू भए। अब मनभन्दा भित्रपट्टि बुद्धि व्यूह छ। त्यो बुद्धि व्यूहमा ब्रह्माणी सहितका ब्रह्मा बायाँपट्टि बस्छन् अनि तिनको दायाँपट्टि रति र कामदेव भन्नुहोस् या प्रभावती र प्रद्युम्न भन्नुहोस्, ती भगवान बस्छन् बुद्धि व्यूहमा। त्यो हाम्रो स्वप्न शरीरभित्रै, स्वप्न शरीरको दुईटा व्यूह, एउटा मन व्यूह, मन व्यूहमा राका र चन्द्रमा बायाँपट्टि, दायाँपट्टि उषा र अनिरुद्ध, अनि बुद्धि व्यूहमा बायाँपट्टि ब्रह्माणी र ब्रह्मा, दायाँपट्टि रति र कामदेव भन्नुहोस् या प्रभावती र प्रद्युम्न भन्नुहोस् बस्छन्। अब त्यहाँभित्र हाम्रो आनन्दमय कोषको, यो हाम्रो स्थूल शरीर, यो बाहिरको शरीर चाहिँ यो के हो भन्नु होला भने यसभित्र पृथ्वी, अप, तेज, वायु, आकाश है। पृथ्वी, जल, तेज, उज्यालो प्रकाश भन्नुहोस्, अग्नि भन्नुहोस्, वायु, आकाश, यिनी तत्त्वका सबै तत्त्व पुरै मिसिएछन्। हाम्रो इन्द्रियमा पनि, यो बाहिर शरीरमा पनि पाँचै तत्त्वहरू छन्। यो बाहिर पाइन्छ नि, पृथ्वी पाइने, जल पाइन्छ। यहाँ हेर्नुहोस्, जल यहाँ हाम्रो यो थुकदेखि अरू अरू पनि छन् नि जल, होइन, मैले भन्नु परेन। पृथ्वी गनाउँछ, त्यस्तै हाम्रो यो शरीर पनि गनाउँछ। प्राणले छोडिदिएपछि भोलिपल्टदेखि औँसा लाग्छ होइन, पृथ्वी जस्तै। पृथ्वीमा मिसिएपछि माटै भएर जान्छ यो पृथ्वीको अंश। अनि जल हेर्नुहोस्, यो थुकदेखि अब रसिला कुरा जे छन् सबै जलका हुन्। अब अग्नि त्यसैले त पचाउँछ नि, खाएको कुरा हो कि तेज काँचो खान्छौँ पचाएर निकाल्छ। यहाँ आगो चाहिँ छ हामीसितै।
अब वायु, अब सास फेर्नेदेखि लिएर प्राण, 10 प्राण छन् नि, प्राण, अपान, समान, व्यान, उदान। अब त्यसरी गरी तपाईँको अर्को 10 प्राणमा चाहिँ उपप्राणहरू पनि छन्। व्यान प्राणका चाहिँ सहायकहरू नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय, यसरी 10 प्राणहरू छन् है। त्यो सबै वायुबाटै, वायुको सितै सम्बन्धित छन् है। अनि आकाश, खुला ठाउँ जति देख्नुहुन्छ सबै आकाश है, सबै आकाश। आकाश नभएको ठाउँै कहीँ छैन। जसरी भगवान नभएको ठाउँ कहीँ छैन, तपाईँ यो भौतिक संसारमा भगवान नभएको ठाउँ कहीँ पाउनुहुन्न। अगाडि पछाडि तल माथि भित्र बाहिर, त्यस्तै आकाश पनि भित्र बाहिर तल माथि अगाडि पछाडि सर्वत्र पाउनुहुन्छ है। यसरी यो तत्त्वहरू पनि छन्। अब हाम्रा शरीरमा कुन कुन अक्षर लेखिन्छन् र त्यहाँ चाहिँ कुन कुन भगवान कसरी के के बस्छन्, यी सबै कुराहरूको चर्चा पनि म गर्दै गरौँला त्यो अर्कोचोटि। आज के चाहिँ बुझ्नुहोस् भने अब अहङ्कार व्यूह हुन्छ, मन व्यूह भन्दा भित्रपट्टि अहङ्कार व्यूहको बायाँपट्टि रुद्र भगवान रुद्राणी सहित बस्छन्, रुद्राणी र रुद्र बायाँपट्टि बस्छन् अनि दायाँपट्टि रेवती र सङ्कर्षण भन्नुहोस् कि रेवती र बलराम भन्नुहोस् होइन, रेवती र बलराम बस्छन् दायाँपट्टि है। एकले अर्काको उपासना गर्छन् उनीहरूले, एकले अर्काको भक्ति गर्छन्। बडो नाटकी छन् हाम्रा भगवानहरू है। अनि त्यहाँ त्यतिसम्म भयो यो हाम्रो शरीरमा। अनि त ती सबैबाट भन्दा माथि अदृश्य रूपले भगवान बायाँपट्टि उमा महेश्वर बस्छन्, दायाँपट्टि लक्ष्मी नारायण बस्छन्, नारायणी नारायण बस्छन्। यो हाम्रो शरीरमा। यहाँभन्दा माथि शिशुमार चक्र भन्ने पुगेपछि बल्ल हामी वैकुण्ठ पुग्ने, अर्को कहाँ के भने यो बाहिर, यो यहाँबाट फुत्किएर बाहिर निस्किएपछि भगवानको शिशुमार चक्र अर्कै हुन्छ है। त्यो चक्रको चर्चा चाहिँ म अर्को दिन गरौँला। आज चाहिँ हाम्रो शरीरभित्र बसेका भगवानको कुरा मैले गरेँ, देवताहरूको कुरा गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ श्रीमद् भागवत समेतको आधारमा भनेको हुँ। आजलाई बिदा पाऊँ। नमस्कार।